हाम्रा यसै थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यू यहाँ आगमन भइसक्नु भएको छ। सबैजनाले ताली बजाएर उहाँलाई आसन ग्रहण सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण हे राम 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 हाम्रो पनि नमस्कार। नारायण कठाइबर केलाई सर मैले भन्न खोजेको भगवानको लीला कति हो कति हो, कुन पर्व भन्ने हो रामको लीला व्याख्या गर्ने हो कि भगवान श्रीकृष्णको जन्म लीला व्याख्या गर्ने हो। 18 पर्व महाभारतमा कौरव र पाण्डवको किन झगडा भयो, कौरव को हुन् पाण्डव को हुन्? नारायण राम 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 कौरव पाण्डवको। नारायण। समादरणीय सम्पूर्ण भक्तजनहरू, यति बेला हाम्रो यस लोक भजन समूहलाई हाम्रो अध्यक्षज्यूको हातबाट सम्मान कार्यक्रम राख्नु भएको छ र यो माइक्रोफोन म यसै वडाका वडा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद। यो थाक्रे 9मा रहेको गणेश भीमसेन सरस्वतीमा ऐतिहासिक यो पर्व, यो जात्रामा हाम्रो थाक्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष, हाम्रो अभिभावक यहाँ आइसक्नु भएको छ। उहाँलाई फेरि पुनः एक फेर जोरदार तालीले हार्दिक स्वागत गरौँ। हामी सिङ्गो थाक्रे गाउँपालिका विकास निर्माणका कुराहरू सँगसँगै हाम्रा धर्म परम्परा र संस्कृतिहरूलाई पनि जगेर्ना गर्ने, भावी सन्ततिहरूलाई पनि यो छोड्दै, यो छाप छोड्दै अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ थाक्रे गाउँपालिका अगाडि बढेको छ। यो गणेश सरस्वती भीमसेन मन्दिरको लागि पूजा व्यवस्थापनको लागि वडा नम्बर 9बाट 15,000 रुपियाँ हामीले यो जात्रा व्यवस्थापनलाई दिने भनेर हामीले निर्णय गरेका छौँ। साथै यो जात्रालाई एकदम राम्रो भव्य सभ्य रूपमा मनाउनको लागि मुक्तेश्वर खैजडी लोक भजन टोखाबाट पनि उहाँहरूलाई निमन्त्रणा गरेर यो जात्रालाई अझै महत्त्वपूर्ण र मनोरञ्जनपूर्ण बनाउने एउटा अभिलाषाका साथ उहाँहरूलाई हामीले यहाँ बोलाएका छौँ। म श्रद्धेय अध्यक्ष थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्यज्यूलाई कलाकारहरूलाई माला र टीका लगाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम हेलो हेलो हेलो।